नमस्कार अनि हार्दिक स्वागत छ पल पल अनलाइन टिभीमा। म हुँ दिनेश गौतम। यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रममा हामी एउटा विचार लिएर उपस्थित भएका छौँ। लकडाउनको बन्दी जीवन र नयाँ वर्ष शीर्षकमा समाजसेवी, बौद्धिक व्यक्तित्व तथा अधिवक्ता विष्णुप्रसाद खनालले समय सान्दर्भिक विचार लेख्नु भएको छ। उहाँको विचार म यसरी अगाडि बढाउँछु। उत्तरी छिमेकी चीनमा कोरोना भाइरसले त्रास फैलाएको खबरसँगै कतिपयको मृत्यु र सयौं मानिसहरू प्रभावित भएको खबर सञ्चार माध्यममा सम्प्रेषण भइरहेको थियो। चीनको वुहानबाट सुरु भई बेजिङ, मकाउ, ताइवान हुँदै अन्तर्राष्ट्रिय जगतसम्म यस भाइरसको प्रभाव परिसकेको पछिल्लो जानकारीसँगै कोरोना भाइरसको सन्तासपूर्ण अवस्थामा त्यहाँ अध्ययनरत विद्यार्थीलाई उद्धार गरी नेपाल ल्याउनु राज्यको प्रमुख चुनौतीको कसिलो अवस्था थियो। त्यो समय चीन हजारौं हजार मानिसहरूको मृत्यु शैयाको मसान घाट भइसकेको थियो। कोरोना भाइरस जनावरबाट सर्ने एक रहस्यमय भाइरस मानिसको शरीरमा संक्रमण गर्दा बाँच्न सकिँदैन भन्ने डर, त्रास र भयका कारण सबै नेपालीहरूको मन र मुटु कातर भइसकेको थियो। नेपाल सरकारले जनतालाई स्वयंता अपनाउन आग्रह गरिरहँदा प्रदेश सरकार र स्थानीय तहले समेत जनचेतनामूलक सूचना प्रकाशित गरी नागरिकलाई धैर्य रहन वक्तव्य जारी गर्दै थियो। तर पनि मानिसहरूको मनमा अनेकौं खालका त्रासहरू जन्मिसकेका थिए। देशको सशस्त्र 12 वर्षे जनयुद्धबाट त्रसित, महाभूकम्पबाट पीडित, नाकाबन्दीको मार लगायत संक्रमित रोगबाट ग्रसित नेपाली जनताको स्वाभिमान पहिचान दुनियाँको नजरमा ज्वलन्त, अटल र अमर नै रहेको छ। नेपालमा कोरोनाको त्रासबाट म पनि अछुतो रहन सकिनँ। तापनि म मेरो कर्ममा दिनभरि जबरजस्त नियमित व्यस्त हुनुपर्ने बाध्यता नै थियो। अन्तर्राष्ट्रिय परिवेशको समाचार कानमा गुन्जायमान हुँदा शरीरको सबै ऊर्जावान शक्ति हरास भइसकेको महसुस हुन्थ्यो मलाई। म बाल्यकालदेखि खुला संसारमा साथी सङ्गीको अपार मायामा रमाउन मैले मेरो जीवनमा थकाइ र निराश भन्ने शब्दको अर्थ नै भेटाउन नसकेको मान्छे। मेरो व्यक्तिगत जीवन मेरो घर परिवारको खुसीको लागि मात्र होइन, मेरो सपनाको कल्पना थियो। विषय प्रसङ्गले अर्को अर्थ लागेमा तत्कालीन समयमा विश्लेषणात्मक टिप्पणीको छलफल तथा बहसले निकै चर्चा पाइरहेको हुँदा तत्समय मेरो ध्यान केन्द्रित हुन सकेको थिएन। चैत्र 10 गते साँझ अबेर घर पुगी टिभी च्यानल खोल्दा ब्रेकिङ न्युज लकडाउनको निर्णय नै मेरो पहिलो नजरमा देखियो। लकडाउनलाई अर्थ्याउन खोजे तर संश्लेषण गर्न सकिन र संक्रमण रोग सम्बन्धी ऐन 2020 को अध्ययन गरे। सो पश्चात मनमा ठूलो आँधी हुरी चल्यो। रात्रिकालीन समयमा पनि निन्द्रामा मस्तिएँ। पछिल्लो बिहान पख सपनाको संसारमा म 4 बजे जुरमुराएँ। बिस्तारामा अनेकौं खालका लहरहरू थाम्नै सकिएका थिएनन्। उज्यालो हुँदै गयो। बाहिरी वातावरण सुनसान थियो। सबेरै घरबाट निस्कने मान्छे आज कस्तो लाग्यो त छोरा? आमाको आवाज मतर्फ केन्द्रित थियो। घरको अगाडि नजिकै सडकमा जान्थे, फेरि फर्केर आँगनमा आइहाल्थे। मैले आफूलाई नियन्त्रण गर्न सकिरहेको थिएन। स्थानीय सरकार लम्कीचुवा नगरपालिकाले जनताको सुरक्षाका लागि सरकारको निर्णय कार्यान्वयनमा अपिल जारी गर्दै रोगको नियन्त्रण र रोकथामका लागि गाउँ-गाउँमा सूचना प्रसारण गर्दै युद्ध स्तरबाट लागि परेको थियो।
सरकारको निर्णय कार्यान्वयन गर्नु मेरो प्रमुख दायित्व पनि थियो। लकडाउनको पहिलो दिन मैले आफूलाई सम्हाल्नै नसकी ठूलो पीडा सहेर घरको नजरबन्दमा घर बाहिर घरीभित्र घरी बाहिर छटपटाइरहेको थिएँ। क्रमशः लकडाउनका अनेकौं दिनसँग सङ्घर्षरत जुझ्दै बिस्तारै पारिवारिक जीवनको नयाँ अनुभूतिमा रमाउन थाले। घरको कोठामा यतिका दिनसम्म बन्दी भएर बस्दा म आफै भौतारिएको पल मेरा दिनचर्या कसरी बिते 20औं दिनमा आएर मैले स्मरण समेत गर्न सकिनँ। यसको श्रेय लकडाउनमा रमाउन र सान्त्वना दिन तल्लीन भएर सहयोग गर्ने मेरो अनुशासित परिवार, प्रेमदायी साथी एवं सामाजिक सञ्जालमा मलाई माया गर्ने, सुझाव सल्लाह दिने र हौसला प्रदान गर्नुहुने सम्पूर्ण मित्रप्रति कृतज्ञ छु। संसार जित्ने हो भने इच्छा शक्ति नै बलियो हुनुपर्छ। यो मेरो जीवनमा लकडाउनबाट प्राप्त भएको सिकाइ हो। लकडाउनको 20औं दिनमा 2076 साललाई अन्तिम विदाई गर्दा नयाँ वर्षको हर्ष उल्लासमा मन बहकिएको पनि छैन। 2076 सालका डर भय त्रासहरू पुनः नदोहोरिने कामना गर्दै मेरो जीवनको पहिलो क्षण वैशाख 1 गते नयाँ वर्षको खुसी लकडाउन कोठाभित्र मनाउँदैछु। कोरोना भाइरसको सन्तासबाट आक्रान्त हुनुभएका स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिका लागि नयाँ वर्ष 2077 साल खुसियाली वर्ष बनोस्, राज्यले ठूलो उपलब्धि हासिल गरोस् र कोरोना भाइरसबाट बच्न बचाउनका लागि सुरक्षित रहन नगरवासी जनतामा थप ऊर्जा प्रदान होस् भन्दै बन्द कोठाबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर उहाँले आफ्नो लेख लेख्नु भएको छ।